नमस्ते, फेरि हामी आज अर्को क्वेसन लिएर आएका छौँ 9को ए। पहिला कुरा हामीले क्वेसन बुझ्नुपर्छ। द क्वेसनले के भनेको छ भन्दाखेरि यो पहिला गिभनमा के दिएको छ त्यो पढौँ। जस्तो the line drawn through the vertex C, vertex C भन्नेबाट हामीले एउटा यस्तो खालको लाइन ड्र गरेका छौँ सिएफ, जुन चाहिँ यो एबिसिडी भन्ने क्वाड्रिलेटरसँग प्यारेलल हुन्छ, कसको, त्यसको डायगोनलसँग। जस्तै यहाँ हेर्नु है त, यही फिगर हेरौँ, एबिसिडी हेर्नु त, एबिसिडीमा डायगोनल बिडी छ कि छैन? यहाँनिर हेर्नु त, यहाँ बिडी, जस्तो यो रातोले मलाई बनायो भने यो डायगोनल बिडी हो कि यो डायगोनल बिडी छ। अनि भर्टेक्सले लाइन गरेको सिएफ चाहिँ यो एबिसिडी भन्ने क्वाड्रिलेटरको डायगोनल बिडीसँग चाहिँ के छ अरे, प्यारेलल छ भन्न खोजेको, प्यारेलल छ अरे। अनि त्यसपछि त्यति भन्न खोजेको, केही पनि भनेको छैन। अनि एबीले प्रड्युस गरेको एफसँग गएर जोइन हुन्छ भन्न खोजेको। यदि यस्तो छ भने के हुन्छ अरे भनेर, जस्तै के हुन्छ अरे भन्दाखेरि अर्कोमा बनाइदिन्छु। हामीलाई के प्रुभ गर्नु पऱ्यो, हाम्रो मेन एबिसिडी, एबिसिडी यहाँ हेर्नु मेरो यो ग्रिन यो र हामीलाई डिएई, डिएई, अब अर्को म कलर बनाइदिन्छु, डिएई, डिए योनिर ई हो भनेपछि डिएई यो प्रुभ गर्नु पऱ्यो। रातो रातो देख्नु भने रातो, यो प्रुभ गर्नु पऱ्यो हामीलाई है। अब हाम्रो मेन के गर्ने भन्दाखेरि जस्तो यो भयो, प्रुभ त यति गर्नुपर्ने भयो, मतलब भएन। अब हाम्रो हेरौँ, मैले मेन कुरा, मैले तिनवटा कुरा थ्योरम भनेको छु है। जस्तो कस्तो भन्दाखेरि standing on the same base and between the same parallel line छ भने दुईटा पाम स्ट्यान्ड गरेको छ एउटै बेस र एउटै प्यारल लाइनमा छ भने दुईवटा पामको एरिया पनि बराबर हुन्छ। दुईवटा triangle standing on the same base and between the same parallel लाइनमा स्ट्यान्ड गरेको छ भने दुईवटा ट्रायङ्गलको एरिया पनि इक्वल हुन्छ। र अनि यदि एउटा ट्रायङ्गल एउटा palm standing on the same base and between the same parallel line छ भने तिनीहरूको एरिया चाहिँ पामको आधी हुन्छ, एरिया अफ ट्रायङ्गल भनेर मैले भनेको छु है। मेन बुझौँ। अब हेर्नु, यो यसको एरिया, जस्तो यसको area BCD, BCD is equal to BED हेरौँ त, ल ध्यान दिउँ त, बिसिडी यताको फिगरमा हेरौँ त, बिसिडी, बिसिडी यो भयो होइन, बिसिडी भयो एउटा, यो भयो। अनि अर्को हेरौँ, अब अर्को के छ, बिइडी हेरौँ, हेरौँ बिइडी, यो ई हो, बिइडी। ल राम्रोसँग मलाई ध्यान दिनु, यिनीहरूको दुईवटा ट्रायङ्गलको बेस के छ हेर्नु त, ल बिडी छ कि छैन, यो बेस छ कि छैन हेर्नु, यही बेसबाट यो ट्रायङ्गल के छ, same base and between the same parallel line, यताबाट गरे पनि भयो, यताबाट बेस माने पनि केही फरक परेन, यता जहाँ माने पनि है। भनेपछि triangle standing on the same base and between the same parallel line are equal in area, बुझ्नुभयो नि। यो र यो, जस्तै यहाँ यो बिडीबाट एउटै गएको छ, same base and between the same parallel line भएको छ भनेपछि हाम्रो यो दुईवटा ट्रायङ्गलको एरिया बराबर भयो, यो थ्योरमले नै भन्छ। अनि अब अर्को हेरौँ, अब एबिडी भनेको छ भने यहाँ हेरौँ न, जस्तै एबिडी, एबिडी यता फिगरमा हेरौँ, एबिडी भनेको के हो, सरी, जस्तो एबिडी भनेको यो छ, अनि त्यसपछि बिसिडी, त्यसपछि बिसिडी, त्यसपछि अब अर्को जोडौँ त, बिसिडी भनेको यो छ, यो जोड्दाखेरि के भयो हेर्नु त, यो ए क्वाड्रिलेटरल एबिसिडी बन्यो। अनि अर्कोमा बिइडीमा के जोडेको छ, एबिडी जोडेको छ, किनभने एडिङ कमन ट्रायङ्गल त एड गर्न पाइन्छ है, कमन ट्रायङ्गल भनेको एड गर्न पनि पाइन्छ, यो कमन ट्रायङ्गल, यो फेरि यो प्लस यो यसमा चाहिँ कन्फ्युज हुनु भएन, यहाँ पनि ट्रायङ्गल एबिडी जोडेको, यहाँ पनि ट्रायङ्गल एडिबी किन जोडेको। जस्तो मैले एउटा भनेको थिएँ x plus 5 is equal to y plus 5, यदि यक्स is equal to Y छ भने यसमा 5 र 5 दुइटैमा जोडे पनि बराबरै आउँछ हाम्रो। भनेपछि के बुझ्नु पऱ्यो भने कमन ट्रायङ्गल दुइटापट्टि जोड्दा पनि बराबरै हुन्छ, दुइटैपट्टि घटाउँदा पनि बराबरै हुन्छ भनेर बुझ्नु पऱ्यो। यो र यो मैले पहिला जोडेको, अब यो र यो जोड्दाखेरि एबिसिडी भयो हेर्नु। अनि अर्को एबिडी र बिइडी, एबिडी र बिइडी राम्रोसँग फिगर हेर्नु त, बुझेर गर्नुपर्छ है। एबिडी जस्तो ए सरी खालि मिस्टेक हुन्छ, एबिडी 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 हेर्नु पऱ्यो, ए रातोले गर्छु म, रातोले गर्छु, एबिडी हेर्नु त, एबिडी प्लस है, एबिडी प्लस बिइडी, बिबिडिई यो हुन्छ हेर्नु ल। यो सबै जोड्नु त, यो सबै जोड्नु त यसरी, यो सबै जोड्दाखेरि डिएई आयो क्या आएन? हामीलाई यही त प्रुभ गर्नुपर्छ। होल पार्ट एक्जियम होल भएन त, यो टुक्रा र यो टुक्रा जोड्दाखेरि होल भयो, होल पार्ट एक्जियम भन्ने नि भयो। अब यो थ्योरम पनि त्यति गाह्रो छैन।